गङ्गटाको खोजीमा।
अब अर्को छैन, नभएपछि।
हिजो कान्छाहरू अनि काका दाइ भाइहरूसँग मिलेर खोला चाहिँ जानुभएको रहेछ माछा मार्न, तर माछा चाहिँ सबै अरूले नै लगिसकेको रहेछ केमिकल हालेर। अनि त्यसपछि बाँकी रहेको रहलपहल एक दुईवटा तितेपाती हालेर ल्याउनु भएछ। अनि त्यहाँदेखि गङ्गटा अब तिते के भन्छ माछा नभएपछि गङ्गटा लिएर आउनुभएको रहेछ। अनि त्यही खाएको हो हामीले। त्यही गाउँको फुच्चे भाइहरू पौडी खेल्दै रहेछ। त एकमाटार भन्ने ठाउँमा अलिक टाढापट्टि जानुभएको रहेछ क्या, 6 नम्बरतिर माछा मार्न चाहिँ। तितेपाती माडेको हो पानीमा हाल्नलाई।
खोलाको माछा त रमाउँदै खाइयो होइन, गङ्गटा जिउ चिलाएर सबै ऊ एलर्जी भएर नि गङ्गटाले होला। आम्मामा, जिउभरि आएको छ, चिलाएर मर्नु आँट्यो, झन्डै मऱ्यो नि, खेर गयो।
दुवैजनालाई आयो हौ, मेरो चाहिँ अलिक बढी आयो कि।
अब सानो आएको छैन त, जिउभरि पो छ त, यहाँ त अलिअलि मात्रै देखेको छ। सबै डाबरै डाबर। आम्मामा, त साह्रो चिलाइरहेको छैन। यी घाँटीभरि छ, राम राम राम, आज त मरिहाल्यो नि हौ। त्यो झिङ्गे माछाले पनि यस्तै हुन्छ क्या। झन् म त एकचोटि सप्तकोशीबाट ल्याएर खाएकोले त नि फेन्ट भएको क्या, दुईचोटि ड्याङ ड्याङ लडेको नि म त। अनि त्यहाँदेखि काबु हामी एकचोटि दार्जिलिङ घुम्नु जाँदा पनि यो त्यस्तै भएको क्या, खायौँ, खाँदै बाटोमा गयौँ भरे त कहाँबाट पशुपति नगरबाट फिक्कलसम्म फर्केर आउनु पऱ्यो क्या हो यसको लागि। क्लिनिकहरू त्यता पनि त्यही रहेछ। अनि गयौँ, अनि त्यसपछि त्यहाँदेखि त्यो प्राउन चाहिँ म खाँदै खान्न झिङ्गे माछाहरू। त्यसपछि अनि हिजो चाहिँ अब गङ्गटा र खोलाको माछा खाएको। खोइ यस्तो जङ्गलको के के भन्छ त्यस्तोले नफापेको होला म, एलर्जिक रियाक्सन भइहाल्छ हौ। हाँ, के थियो? अनि म यसैले खाँदैछु। रियाक्सन भइहाल्छ कि। अनि अब यसले पनि नआउने रहेछ खोलाको माछा गङ्गटाहरूले पनि। माछाले त त्यस्तो नआउनु पनि गङ्गटाले होला हौ। माछा त म सधैँ खाइरहेको छु। के भयो भयो, आत्था चिलाएर मर्नु आँटिरहेछ। अब कन्यायो भने झन् साह्रो आउँछ। खुर्सानी पनि रोपिसक्यो। यहाँ सरेर लस्करै रोपेको छ है खुर्सानी दुईजनाले अघि बिहानै बुढाबुढी भएर। हिजो बेलुकै रोप्नुपर्ने, फेरि बेलुका उनीहरू खोलाबाट आउँदा ढिलो आयो क्या, अनि त्यही भएर मल्चिङ पोलिथिनमा चाहिँ यसरी रोप्नुपर्छ। उसले मलाई प्वाल यस्तो काटिदिने उसको काम, अनि मैले चाहिँ पन्जा लाएर रोपेको भयो। अकबरे खुर्सानी हो। पछि फलेपछि हेर्नुपर्छ है त कस्तो फल्छ। सजिलो हुन्छ मल्चिङ पोलिथिनमा, झारहरू गोड्नु पर्दैन नि त होइन। मलाई चाहिँ गाह्रो लाग्यो क्या यो झारहरू खेल्नु। आमा एकछिन अब आज उखेल्यो, फेरि हप्ता दिनमा यति लामो लामो आइरहन्छ। म त पोहोर त छोड्दै पनि यस्तो झारे झार आएर नै अनि किन्दै खायौँ। योपालि चाहिँ अब आफै रोपेको। सुरुको वर्ष हामी सुरुमा आउँदाखेरि हामीले आफै रोपेको हो नि त मल्चिङ पोलिथिनमै, राम्रो भएको थियो त्यतिखेर, फलेको थियो। अघि भिडियो रेकर्ड गर्नु बिर्सेछु रोपे बेलामा। 76वटा बिरुवा थिएछ, 75वटा ल्याइदिएको भन्दै थियो कुनराज भाइले। अनि त्यसपछि दुईवटा चाहिँ उता तलतिर घरको आन्टीलाई दिएको, उहाँलाई पनि दुधहरू ल्याइराख्छौँ नि त, अनि डिस्काउन्ट दिनुभयो। अनि के केहरू जस उहाँहरू ज्ञानी हुनुहुन्छ, इमान्दार हुनुहुन्छ नि त। अनि छिमेकमा यसो दुईवटा माग्दै हुनुहुन्थ्यो नि, दुईवटा दिएको, धेरै त दिनु सकिएन त। बिरुवाहरू अझै त्यहाँ उयो मल्चिङ पोलिथिन खाली नै छ, आधी जस्तो त भरिएन। अनि म चाहिँ यहाँ नयाँ हाम्रो अस्तिको भर्मी कम्पोस्टको फर्म र भर्मी पिट हेर्नु आएँ फेरि। यस्तो राम्रो भएको छ है चित्तको बोट यस्तो हुँदो रहेछ हौ। म त सुरुमा आउँदाखेरि नि बयरको बोट पो रहेछ भन्छु नि, अब हामीलाई के थाहा नि बुद्ध चित्तको बोट यस्तो हुन्छ भनेर होइन।
अनि तल एकजना काकाकोमा फलिरहेको थियो, फेरि डल्लो डल्लो फल्दो रहेछ कि। अनि यहाँतिर पनि बयर हुँदो रहेछ, गर्मी ठाउँमा मात्रै हुनुपर्ने भन्छ नि। चराको आवाज सुन्नुभयो? अनि यो चराहरू कति खुसी छन्। भमरा पोलिनेसन गर्दैछ। रस खानु आएको होला, पोलिनेसन हुँदैछ है। म पनि यहाँ सेल्फ पोलिनेसन गर्नुको लागि यहाँ तलबाट भाले किवीको यो फुल ल्याएको कि, अनि यसो यसो गर्दाखेरि चाहिँ फल अलि राम्रो राम्रो, अलि ठुलो होइन, राम्रो क्वालिटीको फुल छ, फल छ हौ भनेन नि। यहाँ फुलहरू पनि धेरै भएछ कि। यो फुलहरू पनि टिप्नु पर्ने। हिजो पुण्यराज भाइ आउनुभएको थियो कि, अनि त्यो उयोहरू टिप्नु है, छेउछेउको फुलहरू भन्ने हुन्थ्यो, अलिक राम्रो ठुल्ठुलो फल छ भन्ने हुन्थ्यो। कति साह्रो फलेको फुलेको किवी। अब यहाँ टुप्पो टुप्पोकोहरू चाहिँ टुप्पो टुप्पोकोमा चाहिँ गरिदिनु पर्यो। टुप्पो टुप्पोको चाहिँ राखेर छेउछेउको चाहिँ छुटाउनु भन्थ्यो हुनुहुन्थ्यो। भनेको चाहिँ यस्तरी साइड साइडको फललाई त जुन मेन छ नि अगाडिको त्यो फललाई कुनै हार्मै नगरी साइडको जसरी पिन्चिङ गर्नुपर्ने रहेछ फलको क्वालिटी इम्प्रुभ गर्नको लागि। अनि अब किवीको पनि फल्दाखेरि ग्रेड हुन्छ नि त, ए ग्रेड बी ग्रेड त्यसरी हुन्छ क्या। अब ए ग्रेड भनेको सबैभन्दा राम्रो क्वालिटीको ठुलो ठुलो फलहरू हुन्छ। कति ग्रामदेखि माथि भन्नुभयो, म भाइलाई सोध्छु है त। अनि यसरी साइड साइडको यसो गरिदियो भने चाहिँ यो जुन रको टुप्पाको छ नि मेन ठुलो मेन फल हो, यो चाहिँ ठुलो फुल्ने हुन्छ भन्छन् क्या, भन्छन् होइन, त्यस्तै हुन्छ। त्यही भएर मैले चाहिँ यहाँ साइड साइडकोहरू पिन्चिङ गर्दैछु। अब हेरौँ, यो साल धेरै फुलेको छ हौ। यो बोट त पहिला किर्तिपुरबाट ल्याएको होइन, हामीले 2076 76 सालमा रोपेको है यो, हाम्रो बिहा भएको सालमा। अनि रोप्दाखेरि 76 सालमा रोपेको भने चाहिँ 77 सालमै पहिलो फल फलेको थियो क्या। यो ग्राफ्टिङ बिरुवा हो नि त। अनि उता किर्तिपुरबाट ल्याएको जो पनि बिरुवाहरू छ नि, त्यो स्याउहरू ल्याएको थियौँ अनि नास्पाती ल्याएको थियौँ, तिनीहरू पनि अर्को सालदेखि फुल्न थालेको थियो हौ। जो स्याउहरू चाहिँ एक वर्ष अलिक ग्याप भयो होला, नत्र भए त किवी त फल्नु थालेको थियो। सुरुमा एक दुईवटा फल लागेको थियो, तिन चारवटा, एक दुईवटा कतिवटा। तर हामी यहाँ बस्दैनौँ थियौँ नि त, म पछि मेरो जब लागेपछि मात्र त हामी यहाँ ढुक्कै बस्न थालेको। हामी 78 सालदेखि यहाँ बस्न थालेको, 78 वैशाखदेखि। अनि त्यतिखेर चाहिँ थियो, आएर हेरेको थियौँ, देखेको थियौँ, तर पछि थिएन क्या, खाने पाक्ने बेलामा चोरेर खाएछ कसले, केटाकेटीहरूले चकचक गर्यो होला या चराहरूले खायो। तर चराहरूले खाँदा त खोडे हुन्छ नि त, अनि सबै गायबै थियो क्या, 5-6वटा दाना थियो होला। अनि त्यसको अर्को साल चाहिँ दोस्रो वर्ष फलेको चाहिँ खान पायौँ है, पहिलो फलहरू हामीले नै खायौँ अनि चढायौँ पनि। अनि तेस्रो वर्षमा चाहिँ अलि धेरै फल्यो है। तेस्रो वर्षमा कहिले 78, ए 78 होइन 77, 78, 79, अस्तिको पालि अलिक फलेको थियो। यो यत्रो यत्रो उतैबाट ल्याएको बोट होइन, कति भने एउटा दुईवटा तिनवटा चार बोट अरू पनि छ, तर चार बोटमा फलेको थियो। अलिअलि फल्दाखेरि नै 50-60 केजी फलेको थियो हौ कति। तर हामीले यसरी पिन्चहरू केही गरेको थिएनौँ नि त। अब सुरु सुरुको नछाटौँ, क्वालिटी नहेरौँ, अब जति फल्छ फलोस् भनेर छोडिदिएको थियौँ। त्यसो गर्दाखेरि 50-60 केजी फलेको थियो, खाइयो पनि, कोसेली लानु पुग्यो। मेन त अब हामीलाई कोसेली लानलाई चाहिरहेको छ नि त, तल घरमा लानु पर्यो दमकमा, अनि त्यसपछि आफन्तहरूकोमा, अनि कोसेली चाहिँ लानु मजाले पुग्यो। अनि 8-10 केजी चाहिँ बेच्यौँ पनि होला यहीँ लोकल एरियामा। जस्तै अब साथीहरूले यसो उनीहरूले पनि कोसेली लानको लागि अनि कन्ट्याक्टमा बेच्यौँ। नत्र त यहाँ त किवी जोन हो नि त यो ठाउँ। अनि किवी कति प्रडक्ट हुन्छ क्या, पल्लो घर वल्लो घर सबैको घर घरमा छ किवी। किवीहरूले अब किवी तर सिजनमा खासै भाउ त पाएको छैन, उता इन्डियामा लगेर बेच्न पायो भने चाहिँ हुन्थ्यो होला। इम्पोर्ट एक्सपोर्टको राम्रो सुविधा भएको भए चाहिँ है, यस्तो कृषि बालीहरूबाटै हाम्रो नेपाल कति धनी हुने नि। छैन नि त, अहिले त्यस्तो सिस्टम लागु नै गरेको छैन। अब जस्तै कि मैले फुलहरू बेचिरहेको हुन्छु, त्यो फुलको लागि हामीलाई कति स्ट्रगल गर्नुपर्छ क्या। यहीँ अब आफूले प्रडक्ट गर्न त गरिन्छ, तर पनि नयाँ कुरा ल्याउनको लागि त हामीलाई अन्य ठाउँदेखि ल्याउनु पर्यो। जस्तै अब हामीले इन्डियाबाट ल्याउने हो होइन, मिरिक दार्जिलिङबाट उताबाट ल्याउने हो। तर अब त्यो मिरिक दार्जिलिङमा पनि त बाहिरबाट ल्याउँछ नि होइन, उता कता कताबाट ल्याउँछ, होल्यान्ड पोल्यान्ड कता कताबाट इम्पोर्ट गर्छ हो, नयाँ नयाँ भेराइटीकोहरू। अनि त्यस्तो इम्पोर्ट गर्ने त्यो सिस्टमहरू चाहिँ हुन्छ नि हाम्रो नेपालमा। डाइरेक्ट नेपालमै आउने भयो भने त अनि राम्रो हुन्थ्यो नि। अब इन्डियाबाट ल्याउनु पनि कति गाह्रो हुन्छ। इन्डियाबाट ल्याउँदाखेरि त्यहाँ बोर्डरदेखि यता छिराउनै दिँदैन, उयो भ्याटस्याट तिर्छु भन्दा पनि हुँदैन। अब कति त्यो अर्किडको सिजनमा अर्किडहरू पुरा खाल्डोमा हालिदिएकोहरू त्यस्तोहरू कति खबर सुनिन्छ, कत्रो मेहनत हुन्छ, लाख लाखको लगानी हुन्छ, सबै त्यसरी पक्रिँदै हालिदियो भने त एउटा इन्भाइरोमेन्ट बनाइदियो भने त भइहाल्छ नि होइन र। त्यो इन्भाइरोमेन्ट पनि बनाइदिएको छैन, अनि ल्याउनेलाई अब ऊ पनि छैन क्या, अनि डर पनि छैन, खाल्डोमा हालिदिन्छ। अब डराउँदै होइन, कस्टमले पक्रिदियो भने पनि भाडा तिराउँछ, पैसा खाइदिन्छ अनि छोडिदिन्छ होइन। कति लुकी लुकी ल्याउँछन् नि होलसेलरहरूले, गाह्रो छ। तैपनि सानो कोसिस होइन, छोड्ने होइन नि त। त्यस्तो अब्सटेकल आउँदै गर्छ, हाम्रो सुर छोडिँदैन होइन, त्यस्तै हो। यो मौरी हेर न, हाम्रोमा चाहिँ मौरी नै बस्दैन कि अस्ति, अब अहिले मौरी नै ल्याएर हालेको छैन। अब कसको कसको मौरी आएर यहाँ खाँदैछ क्या रसहरू। ओहो, हामीलाई त फ्रीमा मह दिँदा हुने हो यहाँ छिमेकीहरूले। कस्तो राम्रो फुल छ है किवी सेतो, यो चाहिँ अलिक पुरानो भएर रातो रातो भएको।
अनि आज अलि सन्चो नभएर ढिलो उठेर भरे चटपटी बनाएर खाएँ।
लिली फुलिरहेको रहेछ, कति ठुलो थुङ्गा हो यो, 3वटा रहेछ एकै ठाउँमा। राम्रो नि, सिङ्गल भए पनि खासै डबल भनेर ल्याएको, सिङ्गल परेछ। लिलिया पनि फुलेछ, कस्तो राम्रो कलरको क्या, झप्पै फुलिरहेछ। It's too good यार।
अब आज भने यति नै। Thank you for watching.
त्यो सानोमा यति धेरै फुलेको।
See you next video. Like गर्न नबिर्सिनु होला। Thank you. Bye.